गृहमन्त्रीको राजीनामा अनुसन्धानको कुरो अहिले व्यापक भइरहेछ। आज तपाईँले त्यो विषयमा बोल्नु पनि भयो र रास्वपाका प्रमुख सचेतक सन्तोष परियारको विषय पनि उठान गर्नुभयो। यो यसलाई कसरी लिने हो नेपाली जनताले?
अब सबभन्दा ठुलो कुरा चाहिँ के हो भने जातीय विभेद गर्न पाइँदैन। यो हामी कहाँ चाहिँ के प्रेम जस्तो पवित्र चिजमा उमेर पुगेका मान्छेहरूले विवाह गर्न पाउने छ। नेपालको संविधानमा, नेपालको कानुनमा, जातीय छुवाछुत विरुद्धको ऐनमा यदि कसैले उमेर पुगेका मान्छेहरूले विवाह गरेर त्यस पछाडि त्यो विवाहलाई शक्तिका आँटमा, सत्ताका आँटमा जातीय विभेद गराएर त्यसलाई तोड्ने, पक्राउ गर्ने जस्ता गतिविधि गरियो भने दण्ड सजाएर कानुनमा उल्लेख गरिएको छ। यो देशको गृहमन्त्री संविधानभन्दा ठुलो हुनुहुन्न, कानुनभन्दा ठुलो हुनुहुन्न। त्यही भएर आज पनि हामीले सभामुखसँग माग्यौँ, यदि के भएको यसको जवाब चाहिँ सभामुखले रुलिङ गर्न पर्यो। गृहमन्त्रीलाई संसदको रोस्टरमा उभिएर ती मान्छेहरूलाई किन पक्राउ गरिएको, कसको आदेशमा पक्राउ गरिएको, ती पक्राउ गर्न गएका अफिसरहरू को हुन्, किन कानुन हातमा लिएर उनीहरूले जघन्य जस्तो अपराध गरे, यिनीहरूलाई कारवाही गर्नुहोस् भनेर आज हामीले सभामुखसँग जवाफ मागेका छौँ। र सभामुखले पनि अहिले के देखाउनु भएको छ भने जहिले पनि के हुन्छ भने संसद प्रतिपक्षको हुन्छ, सत्ता चाहिँ सरकार पक्षको हुन्छ। तर प्रतिपक्षले बोलिरहँदाखेरि संसदमा आवाजै उठाउन नदिने, आवाजै दबाउने। आज जसरी सन्तोष परियारमाथि जो एउटा संसदमा जुन गतिविधि गरियो त्यो चाहिँ जघन्य अपराध हो भनेर मैले सभामुखलाई आज यस्ता गतिविधि आइन्दा र अब उपरान्त सभामुखज्यूले नगरिदिन हुन अपिल पनि गरेका छु। र किनभने भोलि यो हतियार उठ्यो भने यसको जिम्मेवारी को हुन्छ जातीय विभेदमा? हामी अहिले 21औँ शताब्दीमा बाँचिरहेका छौँ, सबैको रगत रातो छ। हिजो को कहाँ जन्मियो, कहाँ कसरी जन्मियो, जन्मेका आधारमा आज हामीले विभेद गर्न सुरु गऱ्यौँ भने भोलि यो समाज कहाँ जान्छ? सबैको रगत रातो हुन्छ। काट्दा त्यो भएर यस्तो गतिविधि गर्ने गृहमन्त्रीलाई संसदको रोस्टममा उभिएर जवाफ मागेका छौँ। अब यसको जवाब गृहमन्त्रीले दिनुपर्छ। अब गृहमन्त्रीले दिनुहुन्न भने अब हामी संसदमा यो विषय अझ जोडतोडका साथ अगाडि बढाउँछौँ। हस्, धन्यवाद।
मानिलियो एउटा यो कानुन बनाउने विषय छ नि, समितिबाट एउटा चिज पास भएर आयो, तर संसदमा आउँदाखेरि कानुन मन्त्रीले त्यसलाई तोडमरोड गर्नुभयो भन्ने आरोप लागेको छ, यसमा के
यो ओली सरकारको राज्य हो। यो जाङ्गे राणा शासनभन्दा पनि कडा छ। यहाँ उखान टुक्कामा देश चल्छ, बुद्धि विवेक र दिमागले देश चल्दैन। यस्तो जघन्य अपराध गर्ने समितिहरू बनाएका छौँ हामीले। समितिहरू मात्र होइन, हामीले उपसमिति पनि बनाउने गरेका छौँ। कुनै पनि कानुन लहरू निर्माण हुँदाखेरि समितिमा जाने, त्यहाँ व्यापक छलफल गर्ने, त्यसलाई संशोधन गर्ने, संशोधनकर्ताहरूलाई बोलाउने अनि सबैको सामूहिक निर्णयबाट तपाईँको त्यो निर्णय गरेर संसदमा पेश गर्ने हो। तर अहिले के गर्नुभएको छ, समितिले गरेको निर्णय अर्कै छ, त्यसमा एकजना सांसदको रायलाई ल्याएर कसको मालपानी खाएर अनि यसमा पेश गरेर हिजो पास गरिएको छ। आज संसद हुन् कि यी संसदहरू हुन् कि नेताका भेडाहरू हुन् जस्तो व्यवहार हिजो भएको छ। यदि सांसद हो भने त संसद त सर्वभौम हुन्छ नि त, उसले आवाज उठाउनुपर्छ। संसदको समितिमा पास भएको कुरा ल्याउँछन्। त्यही भएर म भन्छु यसमा अचम्म मान्नु पर्दैन। यो ओली सरकार हो, जुन सरकारको पहिलो उद्देश्य भनेकै उखान टुक्का नै हो। यहाँ कुनै गतिविधि गतिलो हुनेवाला छैन।
सरकारको यो व्यवहारलाई कसरी लिनु भएको छ?
यो सरकार जनताको नै होइन, जनताको भने जनताबाट निर्वाचित हुनुपर्छ।
नेकपा एमालेका युवा नेताहरूबाट प्रहरी कुटिएका छन् ठमेलको बिच सडकमा, त्यसलाई कसरी लिनु भएको छ?
यो अराजकताको प्रकाश हो। म अहिले पनि भन्छु ती मान्छेहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्, किनभने
जस्तो मानिलिउँ, पछिल्लो समय संसदमा पेश भइसकेका छ राष्ट्रिय सभामा सामाजिक सञ्जाल विधेयक, यो कुरालाई यहाँले कसरी लिनु भएको छ? किनभने
सामाजिक सञ्जाल विधेयक आवश्यकै छैन। यो हुबहु जस्ताको तस्तै फिर्ता गर्नुपर्छ। किन कसैले लाइक सेयर कमेन्ट गरेपछि जेल हाल्ने हो। 2007 सालमा त यो देशमा रेडियो खोलियो, 1994मा त झन्डै तपाईँको गोर्खापत्र त राणाकालीनमै खोलिएको छ। सक्रिय पञ्चायतको बेला यो देशमा नेपाल टेलिभिजन खोलिएको छ 2041 सालमा। बोल्न पाउने अधिकारलाई कुण्ठित गर्न ओलीले सक्छौँ जस्तो लाग्छ? यदि त्यो भयो भने संसदबाट पनि विरोध हुन्छ, सडकबाट पनि विरोध हुन्छ। प्रधानमन्त्री देशको जुनसुकै जिल्ला जाउन् त्यहाँ कालो झन्डा उठ्छ।
मान्छे तपाईँले भन्नुभयो हुबहु फिर्ता हुनुपर्छ, हुबहु पारित हुनु हुँदैन कि हुबहु फिर्ता हुनुपर्छ?
भनेपछि तपाईँ सडकमा जान पनि तयार हुनुहुन्छ।
फिर्ता हुनुपर्छ, त्यो पारित होइन, हुबहु फिर्ता हुने, त्यो पेस आवश्यकतै छैन। जस्तो साइबर क्राइमका मुद्दाहरू कारवाही गर्नका लागि अहिले पनि हाम्रो के छ, साइबर क्राइमको ऐन छ। अन्य कुनै गलत त्यस्तो गाली बेइज्जती गर्यो भने फौजदारी तपाईँको आचार संहिता 2074 छ। हाम्रा प्रचलित कानुनहरू छन्, विद्यमान कानुनहरू छन्। अहिले के हो भने ओली सरकारले गलत गरेको कुरा कसैले लाइक गर्यो, कसैले कमेन्ट गर्यो, यो गतिलो काम गरेन त हो। तपाईँहरूको जय जयकार गर्छौँ हामी। संसारभरि लुट्ने, जग्गा खाने, जग्गा लुट्ने, भ्रष्टाचार गर्ने, अपराध गर्ने, अनि त्यो कुरा चित्त बुझेन भने उखान टुका ठोक्ने मात्र बाहेक काम नगरेपछि जनताले आवाज उठायो भने त्यो आवाजलाई दबाउनका लागि कानुन ल्याउने, यो तपाईँहरूले आर्जेको देश हो जस्तो लाग्छ? यो राजा र जनता मिलेर बनाएको देश हो, केपी ओलीले बनाएको देश होइन यो। त्यो भए जीवनलाई त्यही गर्न पाइँदैन।
मानेज्यू, यो हजुरको काम अब एउटा चाहिँ भइरहेका काम, जनजीविकाका कुराहरूमा देखिएका समस्याहरूमा सरकारको ध्यान आकर्षण गर्ने, अर्को तपाईँहरूले दीर्घकालीन प्रभाव पर्ने खालको विधेयक बनाउने, कानुन बनाउने, सबै गर्ने।
भयो। अब अहिले राष्ट्रिय सभामा आएको छ यो कुरा, हामी प्रतिनिधि सभामा आउने बित्तिकै यसलाई फिर्ता पठाऊ भनेर हामी विरोध राख्छौँ।
यो सरकार बन्दा नै हामीले 7 बुँदे एउटा सहमति नेपाली कङ्ग्रेस र हाम्रो बिचमा गरेका छौँ, नेकपा एमालेको बिचमा। त्यसको दोस्रो नम्बर बुँदामा नै संविधानको पुनरावलोकन गर्दै आवश्यकता अनुसार संविधान संशोधन गर्ने भनेको छ। र संविधान संशोधन संवैधानिक बाटोबाट हुन्छ। दुईटा पार्टीको बिचमा एजेन्डाहरू तय हुन्छन्, त्यसको निम्ति कार्यदलले काम गर्छ र ती एजेन्डाहरू संसदमा भएका सम्पूर्ण दलहरू बिचमा हामी छलफल गर्छौँ। छलफलको क्रममा सबैसँग सहमति लिने हामी कोसिस गर्छौँ। प्रतिपक्षी दलसँग पनि हाम्रो छलफल हुन्छ, किनभने यो संविधान बनाउँदा मूलत नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा माओवादी मुख्यतः यी तिनवटा शक्तिहरूको भूमिका छ। त्यसै गरिकन तत्कालीन अवस्थामा रहनुभएका मधेस केन्द्रित दलहरूको पनि भूमिका छ र अहिले संविधानको सर्वस्वीकार्यता पनि बढेको छ। जति बेला संविधान घोषणा भएको थियो कतिपयले यसलाई मानेका थिएनन्, जलाएका पनि थिए र अहिले त्यो स्थितिको अन्त्य भएको छ र संविधानको सर्वस्वीकार्यता बढेको छ।
कालो दिवस है।
त्यसपछि संविधान घोषणा भएपछि हतियार बोकेर भूमिगत गतिविधि गर्ने राजनीतिक शक्तिहरू, दलहरू पनि त्यो हतियार छोडेर शान्तिपूर्ण बाटोमा आएर संसदमै आइसक्नुभयो। त्यसो हुँदा यो संविधान अब सबैको संविधान भइसक्यो, नेपाली जनताको संविधान भइसक्यो। अब यो संविधानमा केही संशोधन हुन्छ, संविधानको आवश्यकताले त्यो संशोधन हुन्छ र त्यसका लागि सबै राजनीतिक दलसँग हामीले सहमति बनाउने कोसिस गर्छौँ। यो सरकार नेकपा एमाले संविधान बनाउने पार्टी हो, संविधान खारेज गर्ने पार्टी होइन। यो संविधानप्रति हामीलाई अगाध स्नेह छ, लगाव छ र यो संविधानका कतिपय प्रावधानहरू संशोधन योग्य छन्, त्यसलाई हामी उचित अनुसार संशोधन गर्छौँ। यही संसदमा ल्याउँछौँ, सङ्घीय संसदमा, जहाँबाट सर्वसम्मत ढङ्गले संविधान संशोधन हुने वातावरण बनाउँछौँ। अब प्रतिपक्षी दलको नेताले के आधारमा खारेज गर्ने भन्नुभयो, अब उहाँ अलिकति विध्वंस गर्दै हिँड्ने मान्छे भएको हुनाले अरूलाई पनि विध्वंस गर्लान्, संविधान नै खाइदेलान्, जलाइदेलान् भन्ने उहाँलाई चिन्ता होला। नेकपा एमाले र नेपाली काङ्ग्रेसले संविधान खाँदैनन्, जलाउँदैनन्, च्यात्दैनन्, उनीहरूले संविधानको सम्वर्धन गर्छन्, रक्षा गर्छन्, संशोधन गर्छन्। कुरा त्यति हो।
यो संशोधनको हलो अड्किएको चाहिँ कहाँ हो त?
मानेज्यू एउटा चाहिँ
बहस बिस्तारै सेलायो कि
संशोधनको हलो केही पनि अड्केकै छैन, संशोधनको हलो चलेकै छैन। चलेपछि अड्किन्छ कि अड्किँदैन त्यसपछि थाहा हुन्छ।
कहिले सुरु हुने हो त?
अब सुरु भइसक्यो, अब आन्तरिक ढङ्गले हामी होमवर्कमा छौँ। त्यसको निम्ति औपचारिक ढङ्गले कार्यदल बन्छ, त्यसले आवश्यक काम कारबाही अगाडि बढाउँछ। आवश्यक पर्यो भने विज्ञहरूको उच्च स्तरीय समिति बनाएर हामी समीक्षा गर्छौँ, सीमावलोकन गर्छौँ र संविधान संशोधन भनेको 84को निर्वाचन अगाडि हुन्छ। यसको निम्ति पर्याप्त समय छ, हतार गर्नुपर्ने आवश्यकता छैन, होइन? आजै चाहिने होइन, यो अध्यादेश ल्याए जस्तो, कुनै कानुन ल्याए जस्तो आज नभइकन नहुने कुरा पनि छैन। त्यसैले 84को निर्वाचन अगाडि यही सङ्घीय संसदले संविधान संशोधन गर्ने गरी हामी प्रस्ताव ल्याउँछौँ।
तपाईँ यस्तो भन्दै हुनुहुन्छ मानेज्यू, तर प्रचण्डले के भन्नुभयो भने आन्दोलन गर्ने, विद्रोह गर्ने बेला भइसकेको हो भनेर भन्नुभयो।
मानेज्यू,
सङ्केतै सङ्केतमा हो भन्ने नै आशय देखिन्थ्यो, विद्रोह नै गर्ने।
नेपालमा अब कुनै राजनीतिक क्रान्तिको जरुरत छैन, कुनै विद्रोहको जरुरत छैन। विद्रोह, क्रान्ति, शान्तिपूर्ण, हिंसात्मक सबै बाटोबाट आउँदै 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 हामी यहाँ आइसक्यौँ। अब यो क्रान्ति गर्छु, विद्रोह गर्छु, आन्दोलनमा जान्छु भनेको त्यो एउटा इमोसनल ब्ल्याकमेलिङ हो। त्यस्तो इमोसनल ब्ल्याकमेलिङले केही पनि अर्थ राख्दैन। अब देश पुनर्निर्माणको युगमा छ, क्रान्तिको युगमा छैन, यो सङ्घर्षको युगमा छैन, चरणमा छैन, पुनर्निर्माणको चरणमा छ, त्यो शान्तिपूर्ण बाटोबाट।
मानेज्यू, एउटा अन्तिम प्रश्न, मेरो एउटा प्रश्न। अब।
अहिले अध्यादेशको कुरा चलिरहँदा जसपा नेपाल तपाईँहरूलाई पनि चाहिएको छ, प्रतिपक्षलाई पनि नगइदिए हुन्थ्यो पनि, समर्थन नगरिदिए हुन्थ्यो नि भन्ने छ, सबैलाई चाहिएको छ जसपा। तर तपाईँहरूको सत्तारूढ दलका नेताहरूको कुरा सुन्दा पनि र जसपाका नेताहरूको कुरा सुन्दा नि अब चाहिँ के भान हुन लाग्यो भन्दाखेरि सहमति भइसक्यो, अब जे दिनुपर्ने हो, जे सहमति भएको हो त्यसको लागि ठाउँ खाली गर्नको लागि मात्रै थोरै समय लागिरहेछ, कुरा सबै मिलिसक्यो, यही होइन त?
जसपा नेपाल एउटा राजनीतिक पार्टी हो। उपेन्द्र यादवजी एउटा म्याच्योर्ड पोलिटिकल फिगर हुनुहुन्छ। उहाँको बारेमा बाहिर जे प्रचार गरेको छ उहाँलाई कमजोर बनाउने र उहाँलाई सत्ता लोलुप देखाउनको निम्ति गरेको प्रचार हो। उपेन्द्र यादवजीले यो अध्यादेशको सन्दर्भमा कुनै सत्ता बार्गेनिङ गर्नुभएको छैन, लेनदेनको कुरा गर्नुभएको छैन र हाम्रो पार्टीले, प्रधानमन्त्रीजीले, नेपाली कङ्ग्रेसको नेताले पनि सत्ता बार्गेनिङ अथवा लेनदेनको कुरा गर्नुभएको छैन। हामी राजनीतिक मान्छे हौँ, उपेन्द्र यादवजीसँग राजनीतिक कुरा गरेका छौँ, अध्यादेशको आवश्यकताको बारेमा कुरा गरेका छौँ। उहाँले त्यसमा सम्झिनु भएको छ, बुझ्नु भएको छ र मलाई लाग्छ कि उहाँ जतिको एउटा परिपक्व नेताले अध्यादेशको समर्थनमै आफ्नो पार्टीलाई उभ्याउनुहुन्छ र यो अध्यादेश पास हुन्छ।
मान्यज्यू, मैले अन्त्यमा
र म तपाईँहरू मार्फत के भन्छु भने उपेन्द्र यादवजीको पार्टीलाई सत्ता लोलुप भनेर बदनाम गर्ने कतिपयले त्यो कोणबाट जान खोजेका होलान्, त्यो बिल्कुल गलत हो, त्यसरी जाने होइन।
भनेको अध्यादेशलाई पारित गर्ने समयसम्म जसपा नेपाल सङ्घीय प्रदेश कुनै पनि सरकारमा सहभागी हुँदैन।
हुन्छ हुँदैन त्यो उहाँहरूको कुरा हो, छलफल गर्दै जाँदाखेरि होइन।
ठ्याक्कै भन्नु नि त,
तर त्यसैको निम्ति बार्गेनिङ गरेर त्यसैको निम्ति सौदाबाजी गर्ने काम हुँदैन। र यो अध्यादेश पास गर्न समय पनि पर्याप्त छ, 60 दिन। 60 दिन भनेको 18 गतेदेखिको 60 दिन हो।
चैत 18
अस्ति होइन, यो माघ 18 गतेदेखिको 60 दिन हो।
देखि चैत 18सम्म
तपाईँले भने चैत 18सम्म हो, पर्याप्त समय छ, सुविधाजनक ढङ्गले छलफल गर्ने हो, सबैलाई समर्थन लिने हो। म त के विश्वास गर्छु भने लास्टको अन्तिममा भन्छ नि, लास्टको अन्तिममा प्रचण्डजीले पनि समर्थन गर्नुहुन्छ।
निकाल्ने र राख्ने हुँदैन नि भनेको ठ्याक्कै
हुँदैन,
होइन, सरकार अङ्कगणितमा झुक्कियो अरे भन्दैछ नि राष्ट्रिय सभामा, अलिकति क्यालकुलेटर मिलेन क्या,
क्लियर कट।
गणित पुग्छ, पुग्छ, गणित पुग्छ।
गणित पुग्छ?
मान्यज्यू, मैले अन्त्यमा जोड्न चाहे, यो एमालेका नेता कार्यकर्ता त कति धेरै अराजक भएको हो क्या। मेरै पार्टीको प्रधानमन्त्री छ भन्दै परेरलाई नै कुट्ने भनेको कतिसम्मको ज्यादती हेर्नुहोस् न मान्यज्यू।
ती सबैलाई समातेर कारवाही गर्नुपर्छ,
एउटा राखेको यो सामाजिक सञ्जाल दाइ, सामाजिक सञ्जाल,
गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ। अराजक हुन् कि जसकै हुन्, कहाँ गएर त्यसो गर्नुपर्छ।
यो सामाजिक सञ्जाल विधेयकमा चाहिँ
एमालेका हुन् कि काङ्ग्रेसका हुन् कि पत्रकार हुन् कि, पत्रकारले पनि त जाँड खाएर पुलिस कुट्नु पनि, पत्रकारले पनि जाँड खाएर पुलिस कुट्न पाइँदैन ड्युटीमा बसेको, विद्यार्थीले पनि पाइँदैन, मैले पनि पाउँदिनँ, कसैले पनि पाउँदैन।
मेरै प्रधानमन्त्री छ भन्दै प्रहरी कुट्दै हिँड्थे।
ड्युटीमा बस्ने पुलिस भनेको वर्दीधारी हो, त्यसको सम्मान गर्नुपर्छ।
दाइ यो सामाजिक सञ्जालमा चाहिँ एमालेकै मान्यहरूको फरक फरक मत आइरहेको छ। हिजो मात्र रघुजी पन्तले चाहिँ नियन्त्रण गर्ने हिसाबले आयो जस्तो हिसाबले कुरा गर्नुभयो, यसमा के हो?
रघुजीले बोल्नुभयो।
एमाले
गगन थापाले पनि बोलिसक्नु।
पार्टी भनेको विचारको विविधता भएको पार्टी हो, छलफल हुँदै गर्छ। संसदमा ल्याएको यो के भन्छ विधेयकहरू जस्ताको तस्तै पास हुन्छ भनेर मन्त्रीले पनि ल्याएको होइन, यो छलफल हुन्छ, कतिपय प्रावधानहरू संशोधन हुन्छ। यति कुरा तपाईँलाई भन्छु कि सामाजिक सञ्जाल सम्बन्धी विधेयक आवश्यक संशोधनसहित पास हुन्छ।